उयो भयो के, धेरै कलर आयो नि। आयुष ज्यादा भयो। आयुष भयो ज्यादा। मेरो मिलान भने कस्तो अलिकति मिलाइदिनु।
पहिला त पञ्चकन्याले उ गर्नु।
शान्ति भएर यसको सम्पूर्ण यो क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान दिइरहनुभएका व्यवस्थापन समितिका अध्यक्षज्यू, पूर्व अध्यक्ष, तर यो क्षेत्रमा विकास निर्माणमा सधैँ काँधमा काँध मिलाएर लागि परिरहनु भएको सहयोगी मित्र हाम्रा आदरणीय गोविन्द बहादुर श्रेष्ठज्यू, यो बिना सूचना स्वतःस्फूर्त रूपमा हामीले सबैलाई हार्दिक अभिवादन। यहाँहरू आइदिनु भयो, यहाँहरूलाई हामीले देख्यौँ कि अहिले पनि नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ। अहिले पनि यो नेपालमा जनताहरूलाई संस्थाप्रतिको प्रेम छुटेको छैन।
कस्तो
601 जनाको निर्णयले हिन्दू राष्ट्र काटिएको पनि छैन, संस्था हटेको पनि छैन भन्ने नै लाग्छ हामीलाई। तैपनि नेपाल त 3.5 करोड जनताको हो। त्यो 3.5 करोड जनताको अभिमत लिइयोस्। मैले 2063 सालमा पनि एउटा पत्रिका म जसलाई सम्पादन गर्छु, वैद्यनाथ क्षेत्र पत्रिका, त्यसमा पहिलो निर्णय मैले निकालेको थिएँ। सम्पादक मैले अहिले 25 वर्ष भयो गरिराखेको, र त्यसमा पनि छापिएको थियो, पत्रिकामा पनि निकालिएको थियो। यदि सरकार पुरुषार्थी हो भने, यदि नपुंसक होइन भने एकचोटि जनताका अगाडि सच्चा जनमत सङ्ग्रह लिने हिम्मत गर्नु। के भन्छन् जनताले त्यो निर्णय मान्नुपर्छ। प्रजातन्त्रमा बहुमतको सम्मान हुन्छ, बहुमतको कदर हुन्छ, जनताको इच्छा अनुसारको शासन हुन्छ। मैले प्रजातन्त्रको परिभाषा पढ्दाखेरि जनताले चुनेको जनताको सरकार जनताका निमित्तको सरकार हो, जनताले चुनेको जनताको निमित्त हुने जनताको चाहना अनुसार पनि गर्ने गर्छ। त्यो हाम्रो चाहना हो। आज हामीले यो क्षेत्रमा विकास निर्माणमा समर्पित भएर लागिरहेको करिब 40 वर्ष भयो होला। शून्य ठाउँबाट सुरु गरे भन्दा अलि हुँदैन, किन कान्ति भैरव भगवानको मन्दिर थियो। नेपाल उपत्यकामा कान्ति भैरवलाई स्थापित गरेर मानदेवले यो अष्टकोणयुक्त भगवान शिवको कान्तिश्वर कान्ति भैरवको मन्दिरको प्रतिष्ठा गरेपछि कान्तिपुर नगरको संरक्षक देवताको रूपमा स्थापना गरिएको कान्ति भैरव, यो कुरो नेपाल सरकारलाई अवगत गराएर अहिले हामीले त्यो सरकारले जानकारीमा आएपछि पूर्व सचिव सुशील कोइराला पुरातत्वको हुनुहुन्थ्यो, उहाँले
ल के थाहा छ र।
यहाँ श्राद्ध गर्न आउनुभएछ। उत्तर गयाको महत्त्व बुझेर पुरै खाँचो भएछ।
यता हेर त।
पण्डित जोपाईले गराउने हिम्मत गरेन।
अँ
मलाई फोन गरे विद्यार्थीहरूले, यहाँ कान्ति भैरव गुरुकुल विद्यालय 54 विद्यार्थी सबै तपाईँहरूको मुष्टिदानले खाएर बसेका छन्, यहाँ सरकारको होइन जनताको विद्यालय हुन सक्दो रहेछ भनेर देखाइरहेको छ।
अनुहार यसरी लट्ठी टेकेर
र यसैले अङ्ग्रेजी, नेपाली, संस्कृत, कम्प्युटर, गणित लगायत सम्पूर्ण विषय पनि यहाँ पढ्छन् र सँगसँगै संस्कृतको कर्मकाण्ड, वेद, पुराण, चण्डी पनि पढ्छन्।
मलाई थाहा यहाँ हेर।
त्यो विद्यालयका विद्यार्थीहरू यहाँ बसेर पढिराखेका। यो कान्ति भैरव गुरुकुल विद्यालयकै विद्यार्थीहरूको निमित्त यहाँहरूको सहयोग र आज कान्ति भैरवकै कृपाले केही सुधार पनि हुन सकेको छ। सबभन्दा पहिला त धान्याचालै गरिएको थियो। त्यसबेला मलाई यहाँ सत्सङ्ग गर्न बोलाउनु भयो रामचन्द्र ढुङ्गाना गुरु, अहिले पनि हुनुहुन्छ उहाँ, 90 वर्ष लगभग।
1 बजे होइन त्यो उसको प्रोग्राम सकेपछि निस्किहाल्नुपर्छ।
त्यसै गरी शीतलमान सिंह प्रधान।
अनि फेरि हेर्न उयो भयो कि धेरै कलर आयो कि। आयुष ज्यादा भयो। आयुष भयो ज्यादा।